हिजो हामीले एउटा ज्याङ्गो प्रोजेक्ट भनेर फोल्डर गराएको थियो, यो उसमा जाऊँ होइन है। त्यहाँभित्र इ कमर्स थियो, इ कमर्सभित्र पनि जाऊँ, यसलाई भिएस कोडमा खोलौँ है। यहाँ db.sqlite3 भनेर आएको छ नि, यो चाहिँ SQLite 3। यसमा चाहिँ के हुन्छ भन्दाखेरि छुट्टै एप्लिकेसनमा नै इन्टिग्रेट गर्नु चाहिँ पर्दैन एसक्यूएलको लागि चाहिँ, डाटाबेसको लागि, किनकि ज्याङ्गोमा चाहिँ पहिले के हुन्छ इनबिल्ट डाटाबेसको SQLite चाहिँ के हुन्छ बनाइसकेको हुन्छ। बुझिन्छ कि नै? मैले के भनेको थिएँ, म्यानेज डट यो फाइल जहाँ छ त्यहीँबाट हामीले के गर्न मिल्छ, सर्भर चाहिँ स्टार्ट गर्न मिल्छ। ल CMD लेखौँ, पहिला कोड स्पेस डट गरेर यसमा भिएस कोडमा खोलौँ यसलाई होइन, इ कमर्सलाई खोल है, मेन बेस डिरेक्टरीको इ कमर्सभित्र इ कमर्स पनि हुन्छ, त्यो बाहिरको इ कमर्समा खोल्नु पऱ्यो। खोलिया छ। ल म्यानेज डट पिवाई भनेको त यहाँ त के हो त, यो सर्भर स्टार्ट गर्नको लागि जति पनि चाहिन्छ कन्टेन्ट सबै यहीँभित्र हुन्छ है। अब फङ्सन DOS भनेको थाहा छ होला होइन, SQLite 3, यो त यहाँ यो प्रिभ्यू गर्न मिल्दैन यसमा चाहिँ। यो चाहिँ भयो इ कमर्सको फाइल। हाम्रो मेन कन्टेन्ट चाहिँ सबै सेटिङ्स डट पिवाई भयो, ASGI होइन। यहाँ भनेको चाहिँ के भनेको छ, exposes to ASGI callable as a module level variable name भनेको छ। यो डिप्लोइमेन्टको लागि हो, यहीँ भनेको चाहिँ deployment ASGI server gateway interface हो है, असिन्क्रोनस सर्भर गेटवे इन्टरफेस हो। WSGI भनेको चाहिँ के थियो भने डब्लु ठ्याक्कै होइन, सर्भर गेटवे इन्टरफेस है, डब्लुको चाहिँ के छ एकचोटि हेरेँ, WSGI ठिक छ है। यो कुरा भयो। यसमा हामीमा गइराख्नु परेन, इनिट पनि गइराख्नु परेन। हामीले मेन काम चाहिँ सेटिङ्स डट पिवाईतिर गर्छौँ। सबै यहाँ मिडलवेयर एपहरू होइन सबै दिएको छ, टेम्प्लेटहरू, डाटाबेस चाहिँ यहाँ भनेको छैन, SQLite 3 भनेर कहाँ भनेको छ, बेस डिरेक्टरीमा भनेको छ कि छैन? बेस डिरेक्टरी भनेको कुन अरे, सुरुको हाम्रो जुन इ कमर्स छ यो चाहिँ के हो हाम्रो बेस DIR, DIR भनेको डिरेक्टरी थाहा छ होला नि त्यो त होइन। अब भ्यालिडेटर्स भनेको छ है, त्यसपछि अब टाइम जोन के के राख्ने सबै राखिदिएको छ। यो सेटिङ्समा URL छ, यो URL define गर्ने चाहिँ यसरी हो। यहाँ चाहिँ URL pattern भनेको छ, अनि लिस्टमा राखेको छ, सुरुमा URL को नाम, त्यसपछि यहाँ चाहिँ फङ्सन कल गर्ने हो है होइन र। URL भनेको पहिला URL को नाम दिने, त्यसपछि फङ्सनलाई कल गर्ने। अब के गरौँ भन्दा हामीले चाहिँ अब ज्याङ्गोमा चाहिँ एडमिन प्यानल चाहिँ हाम्रोमा डाइरेक्टली बन्छ है, इनबिल्ट नै हुन्छ। हामीले छुट्टै बनाउन पनि मिल्छ नमिल्ने होइन, तर इनबिल्ट पनि के हुन्छ ज्याङ्गोको एडमिन प्यानल हुन्छ है। त्यसको लागि चाहिँ के गर भन्दा एउटा टर्मिनल खोलौँ, यहाँ युजर बनाऊँ है एउटा सुपर युजर। सुपर युजर भनेको सुपर एडमिन, के अरे सुपर एडमिन। यसको लागि जसकोमा अब यदि इन्स्टल भएको छैन भने भर्चुअल इन्भाइरोमेन्ट बनाउने, त्यसभित्र गर्न मिल्छ मजाले। भर्चुअल इन्भाइरोमेन्ट बनाउनु पऱ्यो भने सिम्पल छ, पाइथन हाइफन के के गरेर गर्नुहुन्छ है। इ कमर्स भयो, यो ज्याङ्गो इ कमर्स त छौँ होइन हामी, यहाँबाट गरे पनि हुन्छ, बाहिरकैबाट गरे भने बाहिर पनि केही त गरेको छैन हामीले। हामीले सुपर युजर पहिले सुपर युजर बनाउँदै त्यसको लागि के लेख्छ पाइथन है manage.py create super user है। ल Python manage.py create super user अनि इन्टर गरौँ। एरर आयो होइन, आयो कि आएन?
क्रिएट के हो? क्रिएट पछि
सुपर युजर एरर आउँछ, मलाई थाहा छ, यो सबैकोमा आउँछ। के भनेको छ, you have 18 unapplied migration, your project may not work properly until you apply the migration for apps admin auth content type session Python. के भयो, एरर आयो नि होइन?
इरर आएछ।
You have 18 unapplied migration भनेको छ सबैकोमा,
हजुर,
भनेको छ कि छैन? भएको छ, एरर त आएको छ नि होइन?
इरर आएछ।
ल यो भनेको के हो भन्दाखेरि अब डाटाबेस त छ हामीसँग होइन। अब डाटाबेसमा त यहाँको जुन ज्याङ्गोले इनबिल्ट हाम्रो ज्याङ्गो इन्स्टल गर्दाखेरि जुन डाटाबेसको मोडलहरू बनेको हुन्छ नि, त्यो मोडललाई के गर्नु पऱ्यो त हामीले भन्दाखेरि डाटाबेसमा पठाउनु पऱ्यो है। अब पहिला बुझिन्छ, पहिला के गर्नु पऱ्यो अरे मोडललाई चाहिँ डाटाबेसमा के गर्नु पऱ्यो, पठाउनु पऱ्यो है। त्यो नपठाइसम्म डाटाबेसमा डाटा स्टोर गर्न मिल्दैन। टेबल त थाहा हुनु पऱ्यो नि के के छ भनेर, हुनु पऱ्यो कि परेन? ल यसको लागि चाहिँ के गरौँ त, पाइथन है manage.py make migrations गरौँ है सुरुमा। Python manage.py make migrations रहेछ।
नो चेन्जेस डिटेक्टेड भनेको छ किनकि हाम्रो माइग्रेसनको रेडी स्टेटमा लैसकेको छ है पहिले ज्याङ्गोको इनबिल्ट टेबलहरू चाहिँ। यहाँ सुनौँ है, पहिला के गरेको छ अरे, नो चेन्जेस डिटेक्टेड भनेको भनेन, भनेको के हो भन्दाखेरि हामीले नयाँ मोडल बनाएको भए चाहिँ नयाँ नाम दिन्थ्यो होइन, हामीले बनाएको छैन, पहिले इनबिल्ट भएकोमा चाहिँ के हुन्छ माइग्रेसनको रेडी स्टेटमा चाहिँ लैसकेको हुन्छ। त्यही भएर के गर्नु पऱ्यो त, नो चेन्जेस डिटेक्टेड भनेर आउनु पऱ्यो। भनेको मेक माइग्रेसन भनेको के हो भन्दा मोडल बनाइसकेपछि त्यसलाई डाटाबेसमा लैजानुभन्दा अगाडि एउटा रेडी स्टेटमा चाहिँ लैजाने हो। स्ट्रक्चर चाहिँ के गरेर राख्नु पऱ्यो, रेडी बनाएर चाहिँ राख्नु पऱ्यो। त्यही भनेको है यो चाहिँ मेक माइग्रेसन। त्यही भएर नो चेन्जेस डिटेक्टेड भनेको चाहिँ किनकि ज्याङ्गोले हामीलाई गराइदिएको जुन टेबलहरू छ त्यो टेबलहरू चाहिँ पहिल्यै के भइरहेको छ त, रेडी स्टेटमा छ। अहिले माइग्रेट गर्नु पऱ्यो भने के गर्ने त भन्दा पाइथन है manage.py के गर्ने त, माइग्रेट है, मेक माइग्रेसन अनि माइग्रेट। यहाँ धेरैवटा भन्छ है, यो सबै यो डिफल्ट हो है, यो युजर उसले बनाइदिएको ज्याङ्गोमा बाई डिफल्ट हुन्छ त्यो। ल पाइथन manage.py migrate. र ब्याकएन्ड चाहिँ पढ्न गाह्रो हुन्छ, काम गर्न चाहिँ सजिलो हुन्छ है, बुझ्यो हो? पढ्न गाह्रो हुन्छ, काम गर्न चाहिँ सजिलो हुन्छ, किनकि धेरै क्रिएटिभ हुनु पर्दैन, लजिक चाहिँ भित्रको सबै कुरामा लगभग वेबसाइटमा एउटै नै हुन्छ होइन र, डिजाइन त फरक हुन्छ नि। यहाँसम्म त ठिक छ नि। र अहिले भर्खर जसले जोइन गर्नुभएको छ उहाँहरूले के गर्नु भन्दाखेरि अब ज्याङ्गोको स्टार्ट प्रोजेक्ट गरेर प्रोजेक्ट बनाउनु पऱ्यो, अनि यो इ कमर्सको बेसमा जानु, अनि त्यहाँ गएर पहिला मेक माइग्रेसन गर्नु, त्यसपछि माइग्रेट गर्नु।
मेरो चाहिँ भएको छैन सर।
अब चाहिँ सुपर युजर बनाऊँ है,
सर त्यो के अरे माइग्रेट गर्ने अगाडि मेक माइग्रेसन गर्नै पर्ने हो।
यस्तो हुन्छ। अहिले चाहिँ पर्दैन यो केसमा चाहिँ, तर तपाईँले आफ्नो प्रोजेक्ट गर्दाखेरि नयाँ मोडल बनाउनुहुन्छ नि, अनि इ कमर्स बनाउँदै हुनुहुन्छ भने सपोज प्रोडक्ट राख्ने मोडल बनाउनु भयो भने चाहिँ त्यहाँ चाहिँ गर्नै पऱ्यो है। केही चेन्ज डाटाबेसको मोडलमा तपाईँले केही चेन्ज गर्ने बित्तिकै पहिला मेक माइग्रेसन गर्ने, त्यसपछि बल्ल माइग्रेट गर्ने, ठिक छ? यहाँसम्म क्लियर छ नि है सबैलाई? यति भइसकेपछि बल्ल सुपर युजर बनाऊँ है। अब पाइथन के गर्ने, manage.py के लेख्नु पऱ्यो, क्रिएट सुपर युजर। यो साइडमा नोटमा चाहिँ लेख्दै गर्नु है, चाहिन्छ यो, सम्झिन्न सबै कुरा
manage.py चाहिँ किन गरेर जहिले पनि?
जहिले पनि, किनकि उसमा हाम्रो रियाक्टमा चाहिँ npm start लेखे पुग्थ्यो, त्यो प्याकेजराइजेसनमा राखिदिइसकेको थियो होइन। यहाँ चाहिँ के गरेको भन्दाखेरि म्यानेज.py चाहिँ रन गरे अरे, त्यसभित्रबाट सबै सेटिङ हुन्छ नि सबैलाई रिड गर्छ है। त्यही भएर म्यानेज.py जहाँ फाइल छ त्यहीँबाट नै काम गरिन्छ, ठिक छ। Python manage.py create super user, user name के राख, एडमिन राख है, सम्झिनुपर्छ यो नबिर्से फेरि, आफ्नो नाम राखे नि हुन्छ होइन, ठिक छ। ल इमेल एड्रेस चाहिँ नराखे नि केही फरक पर्दैन, राख्यो भने चाहिँ @gmail.com अथवा केही चाहिँ राख्नै पऱ्यो, मैले चाहिँ राखिनँ, खाली छोडिदिएँ। यो एकचोटि यहाँ हेर्नु, पासवर्ड टाइप गरेको देखिन्न है, म चाहिँ एडमिनै लेख्छु है, ADMIN जस्तो युजर नेम छ त्यही, यो नि सम्झिनु पऱ्यो। अनि फेरि पासवर्ड आउँछ, फेरि त्यही लेख। ल the password is too similar to user name यहाँ त्यहाँ भनेको चाहिँ केही गर्नु पर्दैन, वाइ राख अनि इन्टर गरिदियो। ल सुपर युजर क्रिएटेड सक्सेसफुली भयो भयो आयुषी, यहाँसम्म त आउँछ होला नि होइन।
अलिअलि सबै त आउँदैन।
अब सर्भर स्टार्ट चाहिँ यहीँबाट गरे पनि हुन्छ है, अब त्यही सिएमडीबाटै गर्नुपर्छ, उताबाटै गर्नुपर्छ। के लेख्ने यहाँ, पाइथन manage.py के लेख्ने हो अरे, रन सर्भर है, पाइथन manage.py run server.
Run server
ल यति कुरा चाहिँ कमान्ड लाइनमा जे जे लेख्नुपर्छ त्यो चाहिँ थाहा चाहिँ पाउनु पर्यो है। अब चाहिँ यति भइसकेपछि अब यो एड्रेस ओपन गरौँ है त, गएर यहाँ आफै लेखे पनि हुन्छ, यहाँ आएर 127 8000 होइन, उता कपी गरेर आए पनि भयो, यतिकै उयो गरे पनि भयो। यो चाहिँ यो रियाक्टमा जस्तो आफै ओपन चाहिँ हुँदैन यहाँ है। इन्स्टल वर्क सक्सेसफुल्ली भनेको थियो। अब हामीलाई एडमिन प्यानलमा जानु पऱ्यो भने चाहिँ के लेख्नु पऱ्यो, स्ल्यास एडमिन है। यहाँ गएर के लेख्नु पऱ्यो, स्ल्यास, यो कहाँ छ, मैले कहाँबाट लेखेँ भन्ने कुरा लाग्ला सक्छ, यहाँ छ एडमिनवाला युआरएलमा गएर तलबाट ल्याउनु ल, यहाँ छ है एडमिन आयो।
slash admin।
लगइन पेज खुल्यो,
लगइन पनि गरेँ,
खुल्यो नि,
लगइन पनि गरेँ।
आयो।
अब युजर नेम र पासवर्ड त थाहा छ होला, भर्खर राखेको कुरा हो, अनि मैले त्यही भएर सम्झिनु भने है यो चाहिँ एडमिन एडमिन। अब कसैले सस्तो वेबसाइट बनाइदिनु भन्दै आयो भने एडमिन प्यानल चाहिँ यहीँ दिएर पठाइदिए पनि हुन्छ, केही फरकै पर्दैन, धेरै दुःख गर्नु पर्दैन है। यहीँ छैन, नयाँ युजर एड गर्नु पऱ्यो भने यहीँबाट एड गर्नु मिल्छ, अप्सन छ हेर त्यहाँ। तर त्यो चाहिँ सुपर युजर एडमिन चाहिँ हुँदैन है, फेरि पछि आफूले त्यो एडमिनले चाहिँ चेन्ज गर्न पाउँछ त्यसलाई, एडमिन बनाउने कि नबनाउने भने। User name, password, password confirmation. यो युजरको इन्फर्मेसन हेर्नु पऱ्यो भने त्यो इन्फर्मेसन आइरहेको हुन्छ यहाँ। सेलेक्ट युजर आइगयो नि एडमिन भनेर। एडमिनको प्रोपर्टी के छ भन्दाखेरि स्टाफ स्ट्याटसमा राइट लगाएको छ नि, यो भनेको एडमिन हो भनेर चिनाएको है। फर्स्ट नेम लास्ट नेमलाई एडिट गर्नु पऱ्यो भने यसलाई क्लिक गर, त्यसको अप्सन चाहिँ सबै आउँछ यहाँ। पासवर्ड चेन्ज गर्ने अप्सन पनि छ, सबै छ कि छैन? ए पासवर्ड चाहिँ केमा आउने रहेछ, कुन अल्गोरिदम युज गरेर रहेछ? PBK2 SHA 256 है। SHA 256 भनेको एउटा अल्गोरिदम हुन्छ, त्यसले चाहिँ के गर्छ भन्दाखेरि रिडेबल फर्मेटलाई के गर्ने हो, अनरिडेबल उसमा लैजानु पऱ्यो। जस्तो तपाईँले वाट्सएप त युज गर्नु भएको छ सबैले होइन, वाट्सएपमा के हुन्छ, मेसेज इन्क्रिप्ट हुन्छ कि हुँदैन? हुन्छ नि होइन। जति बेलासम्म त्यो युजरको सिस्टममा पुग्दैन त्यति बेलासम्म बिचमा एक्सेस गर्ने मान्छेले त्यो इन्फो पढ्न पाउँदैन, थाहा छ कि छैन है? यो कुरा थाहा पाउनु है। इन्क्रिप्ट गर्ने भनेको जस्तो मेसेज पठाउँछ अहिले मेसेन्जरमा पनि आएको छैन, अहिले कोड राख्नुपर्छ, कोड नराखेसम्म तपाईँको प्रिभियस मेसेज चाहिँ केही पनि आउँदैन। ख्याल गर्नुभएको छ? छ कि छैन? आएको छ कि छैन मेसेन्जरमा? के थाहा होइन, आउनुपर्ने। इन्क्रिप्टेड चाहिँ छ है अहिले चाहिँ, धेरै त्यही भएको छैन, यो दसैँ तिहार पछि चाहिँ बल्ल आएको। इन्क्रिप्टेड भनेको कस्तो भन्दाखेरि हाम्रो रिडेबल फर्मेटबाट अनरिडेबल फर्मेटमा लैजानु पऱ्यो। यो पासवर्ड चाहिँ यत्तिकै हामीले हेर्न चाहिँ मिलेन, अब चाहिँ मिल्यो र है, जसले ह्याक गरेर भित्र छिरे पनि युजरको पासवर्ड चाहिँ थाहा पाउने भएन है। र अर्को म्यासेजहरू कस्तो हुन्छ भन्दा वाट्सएपमा मेसेन्जरमा पठाएको मेसेज चाहिँ जति बेलासम्म त्यो सिस्टममा पुग्दैन नि युजरको सिस्टममा, त्यति बेलासम्म बाहिरबाट जसले नेटवर्कमा सर्भ नगरेर ह्याक गरेर हेर्न खोज्छ नि उसले चाहिँ हेर्न पाएन क्या। त्यो चाहिँ के हुन्छ, इन्क्रिप्टेड। तपाईँले फर्स्ट नेम लास्ट नेम इमेलहरू राख्न मन छ भने राख्न पाइयो। स्टाफ स्ट्याटसमा ट्रु छ, यसलाई हटाउन पनि पाइन्छ है। सबै गर्नु चाहिँ अहिले चाहिँ नहटाउनु, अहिले चाहिँ यति राख्नु, एउटा स्टाफ चाहिँ चाहिन्छ। अनि पर्मिसन चाहिँ के के गर्न मिल्ने के के गर्न नमिल्ने, यसलाई चाहिँ लगेर क्लिक गर्ने, यता लगेर ठ्याक्कै यताबाट यता जान्छ है। भयो, यताबाट यता पठाइदिनु पऱ्यो भने सकिहाल्यो नि यो त होइन। यही भनेर चाहिँ चुज अल रिमुभ अल है। पर्मिसन के के छ ठिक छ। तपाईँले अब नयाँ युजर बनाउनु भयो, नयाँ युजरलाई केही इन्फर्मेसनहरू केही तपाईँलाई केही पर्मिसन दिनु पऱ्यो भने चाहिँ के गर्न पाउनुभयो त, तपाईँले यहाँबाट चुज गरेर यता पठाइदिन पाउनुभयो। स्टाफ हो भने त सबै एक्सेस हुन्छ है। ठिक छ, यहाँसम्म नबुझेको कुरा केही छ? छ कि छैन? छैन भनेपछि अब जब यो त भयो ज्याङ्गोले जे जे गरेको छ त्यही मात्र हेरिरहेको छौँ हामीले होइन। अब हामीले आफै फङ्सन डिफाइन गरेर युआरएल चाहिँ कसरी डिफाइन गर्ने त होइन, त्यो चाहिँ काम गरौँ है त पहिला सुरुमा।
यो भनेको चाहिँ त्यो वेबसाइटमा जसले सबै डाटा आउने यसमा अपडेट भइराख्ने हो।
हाम्रो एडमिनमा सबै हेर्नु मिल्छ यसमा। ठिक छ, यो चाहिँ न
त्यो कसले लगइन गर्यो, कसले के सबै आउने हुन्छ यसमा।
सबै छ होइन तलपट्टि। यो चाहिँ कसले मात्र हेर्न पायो त?
एडमिन।
एडमिनले मात्रै। र वेबसाइट बनाउँदाखेरि दुईवटा पार्ट हुन्छ, एउटा युजर प्यानल हुन्छ, एउटा एडमिन प्यानल। एडमिन हुन्छ सर्भर होइन, सर्भर त सबै सर्भर होइन, युजरको भए पनि दुईवटा। एउटा कुरा थाहा पाइराख्नु है, के हुनु पऱ्यो त भन्दाखेरि एडमिन र युजर प्यानल हुन्छ। युजर प्यानल भनेको तपाईँले दराज खोल्दाखेरि जे देखिन्छ त्यही हो, तपाईँको आफ्नो प्रोफाइल लगइन गरेर आफ्नो इन्फर्मेसनमा केही पनि हेर्न पाउनुहुन्न। तर एडमिनले चाहिँ के गर्न पायो त, कसले के गरिरहेको छ एक्टिभिटी सबै राखेर हेर्न पाइयो। ठिक छ। ल अब चाहिँ हामीले कस्टम युआरएल चाहिँ कसरी डिफाइन गर्ने त्यो चाहिँ हेरौँ न त आफैले चाहिँ होइन। र पहिल्यै थियो, पहिला फङ्सन डिफाइन गरौँ है। यसलाई मैले अलिकति सानो बनाउँछु। यो फङ्सन यही पेजमै डिफाइन गरौँ है पहिला सुरुमा, यहाँ माथि गएर। ल फङ्सन डिफाइन गर्ने कसरी रे पाइथनमा?
डिएफ।
DEF होइन। अनि फङ्सनको नाम के लेखौँ त? इन्डेक्स। अनि यहाँ चाहिँ एउटा प्यारामिटर चाहिँ कम्पलसरी नै लेख्नुपर्छ, रिक्वेस्ट है, प्रोग्रामिङ रिक्वेस्ट। किन रिक्वेस्ट लेखेको भन्दाखेरि यो चाहिँ के हुन्छ भन्दाखेरि युआरएल प्याटर्न्सको पाथबाट यसलाई हिट गर्ने हो हामीले होइन, त्यही भएर के राख्नुपर्छ रिक्वेस्ट भनेको त्यो मेथडलाई चिनाउनुको लागि चाहिँ कुन प्यारामिटरबाट चिनाउनु पर्यो? रिक्वेस्ट। ठिक छ।
रिक्वेस्ट भनेको युजरले के रिक्वेस्ट गर्छ अथवा रिक्वेस्ट के पठाउँछ डाटा होइन, त्यो सबै रिड गर्नको लागि है, बुझिन्छ। ल अहिले त हाम्रोसँग अब HTML page देखाउनु पर्ने कन्टेन्ट केही त छैन नि होइन, त्यसको लागि एउटा सानो म्यासेज मात्रै पठाउँ। त्यसको लागि चाहिँ एउटा म इम्पोर्ट गर्छु त, फ्रम django.http है, from django.http import HTTP response है, भनेको सानो एउटा म्यासेज पठाउनुको लागि हो है रेस्पोन्स, बुझिन्छ। यो भनेको एउटा रेस्पोन्समा के म्यासेज पठाउने, त्यो म्यासेज पठाउनुको लागि हो। Django dot Django dot Django dot लेखाएको छ नि सबै कुरा, यो सबै के गराइदिएको फ्रेमवर्क बनाउँदाखेरि जसले बिल्ड गरेको सबै कुरा बनाइदिएको कुरा हो। यो चाहिँ हामी चाहिँ इम्पोर्ट गरेको मात्रै हो। र त्यही भएर मैले भने हो डकुमेन्टेसन हेर्ने बानी चाहिँ बसाल्ने हो चाहिँ, किनकि सबै कुरा सम्झेर त साध्य हुँदैन होला, पक्कै पनि हुन्छ र हुँदैन नि, त्यही भएर डकुमेन्टेसन पढ्ने बानी चाहिँ बसाल्नु पऱ्यो। र अर्को कुरा यहाँ रातो आइरहेको छ होइन, किन रातो आइरहेको छ यो
त्यो अलरेडी डिफाइन जस्तै भएको छ।
है? अब तपाईँको पाइथनमा चाहिँ के हुन्छ भन्दाखेरि फङ्सनलाई डिफाइन गर्ने बेलामा चाहिँ कहिले पनि यसरी खाली राख्न चाहिँ पाइँदैन, कि पास लेखिदिनु पऱ्यो है, यतिकै खाली राख्न चाहिँ पाइएन, बुझिन्छ। ल अब फङ्सनमा कल गरिसकेपछि त फङ्सनले त हामीलाई म्यासेज त रिटर्न गर्ने हो नि, अब तपाईँले पढ्नु त भएको छ होला। रिटर्न भनेको के हो त? के हो रिटर्न भने? Pradeep Kumar Yadav, what is mean by return?
जस्तै हामी फङ्सन डिफाइन गरेपछि एउटा रिटर्न के भ्यालु चाहिँ रिटर्न आउनु पऱ्यो।
त्यसरी बुझ्ने होइन कि रिटर्न भनेको के हो, जहाँबाट गएको छ त्यहीँ फर्केर आउने होइन र, त्यही हो नि, सिम्पल सिम्पल तरिकाले बुझ्ने हो कि, त्यस्तै त्यो कम्प्लिकेटेड गर्नु नै पर्दैन। रिटर्न भनेको के हो, तिमी फर्केर घर जान्छ, घरबाट आयो घरबाट फर्केर के रिटर्न त्यही हो नि त, भनेको जहाँबाट कल गरेर त्यहीँ फर्केर आउनु त हो, सिम्पल है। रिटर्न एचटिटिपी रेस्पोन्स यहाँ के लेखौँ त, this is a custom के लेखिदिउँ, फङ्सन जे लेख्ने चाहिँ आफ्नो नाम लेखेर पठाए नि हुन्छ, केही फरक पर्दैन, हेलो वर्ल्ड लेखे नि हुन्छ। यहाँ चाहिँ अब सेमिकोलन केही पनि हुँदैन, इन्डेन्टेसन चाहिँ ख्याल गर्नु पऱ्यो। इन्डेन्टेसन भनेको चारवटा स्पेस छ, त्यो ट्याबले जान्छ होइन, यो त थाहा भइसक्यो होला पाइथन पढ्दाखेरि है। यो इन्डेन्टेसनमा कतिवटा स्पेस हुन्छ अरे, चारवटा। कसले जान्छ सिधै सजिलो चाहिँ सबभन्दा सजिलो केले गर्दा हुन्छ, ट्याबले गर्दा। त यसरी टाइप गर्दा त यतिकै जान्छ, अब नोटप्याडतिर गएर गर्नु पऱ्यो भने चाहिँ थाहा पाउनु पऱ्यो होइन, यहाँ पो जान्छ त होइन। ल return HTTP response, this is custom function, this is a लेखौँ है यहाँ कस्टम फङ्सन। यो डिफाइन गरेकोमा केही नबुझेको कुरा केही छ कसैलाई? फङ्सन कल गरे हो, फङ्सन कल गरे होइन, डिफाइन गरे हो है। अनि त्यसपछि के गरेको छ, रिक्वेस्ट राखेको छ, रिक्वेस्ट चाहिँ कम्पलसरी नै चाहिन्छ, यो चाहिँ यो कन्भेन्सन नै हो। र रिटर्न एचटिटिपी रेस्पोन्स भनेको मैले एउटा सानो म्यासेज लेख्नको लागि एचटिटिपी रेस्पोन्सभित्र पठाएको हो, यतिकै पठाएर चाहिँ हुँदैन, प्रिन्ट लेखेर चाहिँ ब्राउजरमा हेर्न मिल्दैन है, हामीले प्रिन्ट हुन्छ नि पाइथनको, त्यो प्रिन्टबाट चाहिँ ब्राउजरमा हेर्न मिल्दैन, त्यही भएर यसरी पठाउनु पऱ्यो, ठिक छ। फङ्सन डिफाइन त गऱ्यो, कल गर्नु पऱ्यो होइन। यो चाहिँ तलपट्टि आउँ, अब ठ्याक्कै भित्र गएर अर्को पनि राख्न मिल्छ, पाथ दिनु पऱ्यो, पाथ के राखौँ त, टेस्ट स्ल्यास राख्दै है मैले, नाम जे राखे नि हुन्छ। तपाईँलाई अब युआरएल भनेको के कुरा त तपाईँले रियाक्ट पढिसके भएर मैले खासै भनेको छैन। युआरएल भनेको ब्राउजरमा टाइप गर्ने, तपाईँले म्यासेज लेख्दाखेरि स्ल्यास म्यासेज लेख्नुहुन्छ होला होइन, कार्ड गर्दाखेरि स्ल्यास कार्ड लेख्नु भएको थियो होला, त्यही गरेको एउटा नाम दिएको मैले, अगाडिपट्टि स्ल्यास चाहिँ राखिराख्नु पर्दैन है, त्यो पहिला इनबिल्टमै हुन्छ होला। त्यसपछि फङ्सनलाई कल गर्नु पऱ्यो कि परेन? यसपछि सेकेन्ड प्यारामिटर भनेको फङ्सन हो कि होइन? फङ्सन त सिधै माथि डिफाइन गरेको छ कि छैन हामीले, भनेपछि सिधै कल गर्नु मिल्यो कि मिलेन त्यो फङ्सनको नाम?
हजुर।
के छ फङ्सनको नाम? इन्डेक्स। र अर्को कुरा, कुनै पनि फङ्सनभित्र फङ्सन कल गर्दाखेरि प्यारेन्थेसिस दिइराख्नु पर्दैन है, यो कुरा पनि थाहा छ होला है। कुनै पनि फङ्सनभित्र अर्को फङ्सन कल गरेको छ भने चाहिँ प्यारेन्थेसिस दिइराख्नु पर्दैन, राख्न पनि पाइँदैन। ठिक छ यहाँसम्म? यहाँसम्म कसैलाई केही प्रब्लम छ भने चाहिँ भन्नुहोस् है। सुरुको के हो यो युआरएलको नाम, यो के हो त फङ्सनलाई कल गरेको। अब फङ्सन चाहिँ हामीले पेजमै डिफाइन चाहिँ गर्दैनौँ, छुट्टै फङ्सन नै बनाएर छुट्टै पेजै भ्युजमा गर्छौँ है। अहिले चाहिँ यो सर्टकट बुझ्नको लागि मात्रै हो, ठिक छ। ल अब के गर्नु पऱ्यो त हामीले ब्राउजरमा जानु पऱ्यो, यहाँ गएर एडमिनलाई हटाएर के लेख्नु पऱ्यो त्यहाँ, के थियो नाम, test. This is a custom function.
भयो। ल अब यति आफूले हामीले नयाँ ऊ बनायो होइन, युआरएल टेस्ट। हामीले नयाँ युआरएल बनाउने बित्तिकै अब एउटा प्रब्लम आउँछ, यसमा चाहिँ नआत्तिनु, यो पेज चल्नेवाला छैन, अब चल्दैन है, अब चाहिँ सक्यो, इन्स्टलेसन काम सक्यो, अब यो देखिनेवाला छैन केही पनि। ठिक छ। के के युआरएल रहेछ त हामीसँग? 8000मा त केही पनि रहन्छ नि, सिधै कि स्ल्यास एडमिन गर्नु पऱ्यो कि स्ल्यास Test गर्नु पऱ्यो।
Test.
बुझिन्छ? के भनेको छ? Using the URL configuration define in the ecommerce.urls, Django tried this URL patterns in this order. एउटा एडमिन एउटा टेस्ट। त्यो पेज खाली त केही पनि छैन भनेको छ। यदि खालीमा देखाउनु पऱ्यो भने त्यहाँ के राख्नु पऱ्यो? खाली राख्नु पऱ्यो है। बुझिन्छ? हाम्रो अनलाइनमा हुनेहरूले बुझिराख्नु भएको छ? यसो बोल्ने चाहिँ गरमै बसिसकेपछि। ल यो त भयो नर्मल्ली हाम्रो युआरएल बेस डिरेक्टरीको इ कमर्सको डिरेक्टरीमा गएर हेर्दाखेरि युआरएल्समा जे थियो त्यसैमा चेन्ज गरेको छ, अरू केही पनि गरेको छैन होइन। हामीले अब सबै कुरा यहीँ डिफाइन गर्नु त पाइँदैन, पाइन्छ र? पाइँदैन, पक्कै सबै राखेर त हुनेवाला छैन, गन्जागोल हुन्छ। त्यसको लागि चाहिँ के गरौँ भन्दा एउटा एप बनाऊँ हामीले। एप भनेको नर्मल्ली एउटा फोल्डर बनाए जस्तै है काम गर्नको लागि, बुझिन्छ? तपाईँले रियाक्ट पढ्दाखेरि अब पेजेस, कस्टम कम्पोनेन्ट यहाँ त्यहाँ बनाउनु भयो होला नि होइन, त्यस्तै फोल्डर बनाए जस्तै यहाँ चाहिँ के गर्नु मिल्छ त हामीले एप बनाउनु मिल्छ हरेक कामको लागि। एउटै फोल्डरभित्र गरे पनि भयो, चेन्ज गरे पनि हुन्छ। म चाहिँ नर्मली के गरौँ त, पाइथन सर्भर बन्द गर्ने पहिला, त्यसरी गर्ने होइन, नयाँ खोले पनि हुन्छ यहाँबाट होइन, पावर सेल सकिएला नि। पाइथन के लेख्ने हो, manage.py start app है। के नाम राखौँ ल, के राख्दा हुन्छ होला आयुषी, के नाम राख्ने ल? इ कमर्स बनाएको छ भने चाहिँ एपको नाम चाहिँ मैले अहिले प्रोडक्ट्स राखेँ, ल प्रोडक्ट्स राखिदिउँ है त। यो बेस डिरेक्टरीमा भन्छ इ कमर्सको बनिसकेको छ, साइडमा हेर्नु त एकचोटि बनाएको छ है। त्यसपछि सर्भर चाहिँ स्टार्ट गरिदिन्छु मैले चाहिँ है। Python manage.py start app अनि एपको नाम जे राखे नि हुन्छ नाम चाहिँ। तर अर्को कुरा चाहिँ एडमिन भन्ने चाहिँ नराख्नु होला है, एडमिन भन्ने चाहिँ नराख्नु होला, युजर भन्ने पनि नराख्नु होला, किनकि त्यो इनबिल्ट ज्याङ्गोमा हुन्छ, त्यसले गर्दाखेरि तपाईँले गरेको काम अनुसार काम नगर्न सक्छ, बुझ्यो हो? ल यो प्रोडक्ट्स पनि हेरौँ न त एकचोटि के के छ प्रोडक्ट्समा। What is there in the products? Migration भनेर आयो कि आएन?
माइग्रेसन।
भनेको तपाईँले जति नयाँ मोडल बनाउनु छ, जति माइग्रेट गर्नुहुन्छ त्यसको फाइल चाहिँ कहाँ आएर बस्छ? यो माइग्रेसनभित्र आएर बस्छ। अहिले केही छ छैन नि, init.py मात्रै छ होइन। माइग्रेसनको नयाँ रेडी स्टेट हुने बित्तिकै यहाँ आएर बस्ने हो। init.py भनेको थाहा छ होला, यो म्याजिक फङ्सन। admin.py छ नि, तपाईँले कुनै मोडल बनाउनु भयो, त्यो मोडललाई चाहिँ तपाईँले त्यो एडमिनको जुन प्यानल थियो नि हाम्रो अघि ड्यासबोर्ड, त्यहाँ गएर देखाउनु पऱ्यो भने यहाँ आएर रजिस्टर गरेको हुनुपर्छ है। मोडल आफूले बनाएर मात्रै हुँदैन, त्यहाँ युजर र ग्रुप बनाएर देखिएको थियो है, त्यस्तै मोडल जस्तै अरू मोडल पनि देखाउनु पऱ्यो, आफूले बनाएको पनि देखाउनु पऱ्यो भने यहाँ आएर रजिस्टर गरेको हुनु पऱ्यो। ल अर्को छ apps.py, यो चाहिँ तपाईँको सेटिङ छ, एपमा के के सेटिङ छ यो सबै कुरा यहीँ राखेको हुन्छ है। यो है डाटाबेस के युज गर्ने, नेम चाहिँ के राख्नुपर्ने सबै कुरा दिएको छ है। सुरुमा नाम के आउँछ भन्दा डाटाबेसमा जाँदाखेरि तपाईँको नामको तपाईँले क्याटेगोरी भन्ने मोडल बनाउनु हो भने products.category भनेर आउँछ, बुझिन्छ? ल यो भयो। अब models.py, मोडलको स्ट्रक्चर बनाउने ठाउँ चाहिँ कहाँ हो त? यहाँ हो है, ठिक छ। टेस्ट भनेको तपाईँको युनिट टेस्टिङहरू गर्नु पऱ्यो, टेस्ट केसहरू लेख्नु पऱ्यो भने यहाँ लेख्नु पऱ्यो। अनि views.py छ, फङ्सन डिफाइन गर्ने कहाँ हो त? यहाँभित्र हो, ठिक छ। सुरुमा त फङ्सन बनाउँ न त यहाँ पनि होइन, मिल्छ होला नि बनाउन। ल रेन्डर भनेको छ from django.http import, मैले अलिकति इम्पोर्ट गरेँ त HTTP response, Jason response राखे नै हुन्छ है उनलाई चाहिँ। जेसन भनेको त थाहा छ नि एटलिस्ट के हुन्छ, की र Value.
Value.
HTTP response यही नै राखेर त्यो जेसनको लागि चाहिँ यहाँ जेसनै लेखा हुनुपर्छ है। फङ्सन डिफाइन गर्नु पऱ्यो, के लेख्ने? डिएफ। मैले यहाँ इन्डेक्स भन्ने फङ्सन लेख्न पाउँछु कि पाउँदैन?
Index.
पाउँछु है, छुट्टै पेज हो नि होइन यो है। इन्डेक्स रिक्वेस्ट अनि के लेखौँ त? रिटर्न। रिटर्न भनेको के अरे?
त्यही पेजमा फर्किन्छ।
त्यहाँ
रिटर्न है। अलिकति इङ्ग्लिसमा आफूले रियल लाइफमा जे जे युज गरेको छ त्यही अनुसार पढ्यो भने बल्ल बुझिन्छ है। ठ्याक्क के त्यहीँ भित्रै जानुपर्छ भन्ने छैन, रिटर्न भने फर्किने आउने जाने हो होइन। ल एचटिटिपी रेस्पोन्स के त अब यहाँ this is from products app लेख्छ, this is from the products app. ल फङ्सनमा रिक्वेस्ट चाहिँ कम्पलसरी नै राख्नु पऱ्यो। र अर्को कुरा एसक्यूएल भन्ने कुरा चाहिँ एकचोटि त्यो ट्युटोरियल चाहिँ हेरेर आउनु सबैले, यदि पढिसक्नु भएको छैन भने त। जसले ब्याचलर पढिसक्नु भएको छ उहाँहरूलाई थाहा छ होला, जसले ब्याचलर पढ्नु भएको छैन उहाँहरूलाई चाहिँ एसक्यूएलको बारेमा अलिक थाहा नहुन सक्छ होइन।
SQL
के रहेछ त होइन, सिलेक्ट भने के रहेछ होइन, इन्सर्ट भने के रहेछ, अपडेट भने के रहेछ, त्यो चाहिँ बुझेर चाहिँ आउनु पऱ्यो।
delete.
अनि प्राइमेरी की र फरेन की ठिक छ यहाँसम्म। This is from the products app ठिक छ कि छैन? ल अब एउटा कुरा के हुन्छ भन्दाखेरि तपाईँले यो सिधै यो फङ्सनलाई कहाँ इम्पोर्ट गर्न मिल्छ भन्दा त्यो हाम्रो बेस जो इ कमर्सको URLs.py छ नि त्यहाँ इम्पोर्ट गर्न त मिल्छ, तर के नगरौँ भन्दाखेरि तपाईँको एप त एउटा मात्रै हुँदैन त, मल्टिपल एप हुन्छ। सबै युआरएल लिएर एकै ठाउँ राख्यो भने त कुन चाहिँ के हो कुन चाहिँ के हो अलिकति के हुन्छ, कन्फ्युज हुनसक्छ। त्यसको लागि चाहिँ के गर्ने भन्दाखेरि यो माथिपट्टि जुन फाइलको नाम छ नि URLs.py, यही फाइलको नाम चाहिँ कहाँ बनाउने त प्रोडक्ट्समा पनि बनाउने। फाइल बनाउने यो अप्सन हो, के लेख्नु त URLs.py है, URLs.py ठिक छ। के लेख्ने भन्ने कुरा चाहिँ यहीँ आएर हेर्नु के लेखाएको छ। एउटा यो चाहिन्छ from django.urls import path, के लेख्नु पऱ्यो अरे from django.urls import के त पाथ। अनि यहाँ के लेख्नु त URL PATTERNS patterns र यो ठ्याक्कै स्पेलिङ यहाँ जस्तै मिलायो हुनु पऱ्यो, URL PATTERNS patterns. ल पाथ मैले हेलो मात्र लेखिदिएँ यसलाई पाथ। अनि त्यसपछि के लेख्नु पऱ्यो सेकेन्ड प्यारामिटर चाहिँ, सेकेन्ड प्यारामिटर चाहिँ के हो, फर्स्ट प्यारामिटर त युआरएलको नाम भयो होइन, सेकेन्ड प्यारामिटर के राख्नु पऱ्यो फङ्सन होइन, हो कि होइन। अब यहाँ पो सिधै एउटै पेजमा थियो, सिधै लेख्न पाइयो, केही फरक परेन होइन। यहाँ तपाईँले आएर यत्तिकै लेख्नुभयो भने त एरर आउँछ। हेर्नु यहाँ गएर मैले के लेखेको थिएँ त्यहाँ इन्डेक्सै लेखेको थिएँ नि होइन, यहाँ इन्डेक्स राख्नु के आउँछ यहाँ अन्डरलाइन आयो। यो भने के त इन्डेक्स is not define भनेको इन्डेक्स नै डिफाइन गरेको छैन है भनेको छ। र यो थाहा पाउनको लागि के गर्ने त भन्दाखेरि अब कहाँबाट ल्याउनु पर्ने छ हामीले, यो भ्युजबाट हो कि होइन, भनेपछि त्यो फाइलमा जानु पऱ्यो भने चाहिँ फ्रम के लेख्नु डट भ्युज है। फ्रम डट भ्युज भनेको सेम डिरेक्ट्रीबाट ल्याउँदैछौँ भने चाहिँ डट है, बुझिन्छ। सेम डिरेक्ट्रीबाट आउँदैछ भने के गर्ने डट, फ्रम डट भ्युज है। त्यसपछि के लेख्नु त इम्पोर्ट, के थियो फङ्सनको नाम index,
Index.
from dot views import index. यहाँसम्म नबुझेको केही छ कि केही पनि बुझेको छैन? दुईवटा कुरा हुन्छ कि केही बुझिन्न कि सबै बुझिन्छ होइन। ल from dot views import index है। अब एउटा फङ्सनको नाम मात्र लिनु छ भने इन्डेक्स गर्ने, अब सबै फङ्सनको लिनु पऱ्यो नि कमा कमा लेख्नुपर्छ, एस्ट्रिक राख्यो भने सबै फङ्सनको नाम चाहिँ लेखिराख्नु चाहिँ पर्दैन है। अहिले चाहिँ बानी पारौँ, पहिला फङ्सनको नाम लेख्ने होइन।
इम्पोर्ट गर्नको लागि चाहिँ त्यो नाम चाहिँ मिलेको हुनु पऱ्यो होइन, होइन भने चाहिँ मिल्नेवाला छैन। अनि कहाँ राखिदिनु त यसलाई ल्याएर इन्डेक्स, यो कमा चाहिँ राखिदिउँ है पछाडि, यो नराख्ने केही फरक पर्दैन, तर पछि हामीले यहाँ थप्छौँ, त्यही भएर अहिले राखिदियो राम्रो होला। पाथ हेलो इन्डेक्स, ठिक छ, यहाँसम्म त ठिक छ नि सबैको। अब यति भइसकेपछि तपाईँले के गर्नु भन्दा पहिला चाहिँ सुरुमा के गर्नु भन्दा यो युआरएलले यति काम गर्दैन है, बुझ्यो हो? यो युआरएल छ नि, यसले यत्तिकै काम गर्नेवाला छैन। पहिला के गर्नु भन्दा यो इकमर्स छ नि, मेन इकमर्सको सेटिङ्स डट पिवाई त्यहाँ जानुभयो। अनि त्यहाँ इन्स्टल एप भन्ने अप्सन छ, इन्स्टल एप छ लाइन नम्बर 33। यहाँ गएर त एपको नाम राखिदिनु, के थियो नाम? PRODUCTS। तपाईँले जे एप बनाउनु भएको छ त्यही यो फोल्डरमा जे बनाएको हुन्छ नि नाम त्यहाँ राख्ने हो, प्रोडक्ट्स। यो त भयो सेटिङ्स, हाम्रो एप कुन छ त चिनाउनुको लागि मात्रै गरे हो, युआरएल त चिनाउनु अझै बाँकी नै छ। अब के गर्नु पऱ्यो भन्दा त्यो जुन युआरएल बनाएको छौँ नि हामीले, यो युआरएल प्रोडक्ट्सभित्रको, यसलाई ल्याएर कहाँ ल्याएर चिनाउनु पऱ्यो हामीले? यो युआरएल छ नि मेन इकमर्सको, त्यहाँ चिनाउनु पऱ्यो है। यहाँ जाउँ अब पहिला, ठिक छ है। मेन जुन युआरएल छ हाम्रो त्यहाँ जानु पऱ्यो। पाथ छ नि, पाथपछि कमा इन्क्लुड गर्नु है। इन्क्लुड भनेको के हो भन्दा एउटा पेजको कन्टेन्ट अर्को पेजमा ल्याएर सबै इन्क्लुड गर्नु पऱ्यो भने इन्क्लुड राख्ने, भनेको एउटामा लेखेको कुरा चाहिँ सबै के गर्नु पऱ्यो, यही पेजमा आएर बस्नु पऱ्यो, बुझिन्छ? अनि तल आउनु, इन्डेक्सपछि यो कमा राखौँ, त्यसपछि पाथ लेखौँ है। यहाँ गएर मैले के राख्छु भन्दा प्रोडक्ट स्ल्यास राखिदिएँ है त। मैले यो एपको नाम प्रोडक्ट्स गरेँ, प्रोडक्ट्स राखेँ होइन, तपाईँको इच्छा हो जे राखे पनि हुन्छ अहिले चाहिँ होइन। ठिक छ, ठिक छ कि छैन यहाँसम्म? त्यसपछि के गर्ने त? इन्क्लुड, के गर्नु पऱ्यो? इन्क्लुड। इन्क्लुड त के राख्नु त अब? पहिला एपको नाम के थियो? एपको नाम
प्रोडक्ट।
प्रोडक्ट्स होइन, PRODUCTS products. अनि फाइलको नाम के थियो? URLS है। जुन पाथ जुन फाइललाई इन्क्लुड गर्नु पऱ्यो त्यो फाइलको नाम मात्रै URLS है। PY चाहिँ लेखिरहनु पर्दैन किनकि हाम्रो फ्रेमवर्कै पाइथनमा बनेको छ, त्यही भएर पाइथनको फाइलको लागि चाहिँ एक्सटेन्सन दिइराख्नु चाहिँ परेन है। ठिक छ, पाथ प्रोडक्ट्स अनि इन्क्लुड products.urls। यो अगाडिको यो नाम छ नि, यो नाम नराखेर खाली राख्न पनि पाइन्छ यहाँ, बुझिन्छ? यो डिफाइन गरेको त बुझ्नु भएको छ सबैले। भनेपछि के हुने भयो भन्दाखेरि एउटा कुरा के पत्ता लगाउनु, के थाहा पाउनु पऱ्यो भन्दा यहाँ चाहिँ जति पनि यो युआरएल छ नि, प्रोडक्ट्सको युआरएल हेलो छ नि यहाँ होइन, कुनै एउटा नाम राख्नु होला, यसको भन्दा अगाडि प्रिफिक्समा के लेख्नु पर्ने भयो हामीले? प्रोडक्ट्स, बुझिन्छ? यो नामसँग नझुकिने, यो जे लेख्न पनि पाइन्छ, तर आफूले चिन्नु जानेको हुनु पऱ्यो र प्रोग्रामको अलिकति भ्यालुएबल हुनु पऱ्यो। यो प्रोडक्ट्स छ नि, यो प्रोडक्ट्स लेखिसकेपछि मात्रै हामीले के लेख्ने हो? हेलो, बुझिन्छ? एकचोटि हेलो भन्ने ट्राई गर्नु त, हेलो मात्रै ट्राई गरौँ एकचोटि यहाँ गएर। हेलो त बनाएको छ नि हामीले होइन, ल हेलो ट्राई गर्नु, के भन्छ, के भन्यो यहाँ? के रहेछ? एडमिन रहेछ, टेस्ट रहेछ, र त्यसपछि के रहेछ? प्रोडक्ट्स रहेछ होइन। भनेपछि सुरुमा के लेख्नु त अब? प्रोडक्ट्स मात्रै लेखेर हेर्नु त होइन, हेलो नलेख मैले, प्रोडक्ट्स। अब प्रोडक्ट्सभित्र के टाइप गर्नु पऱ्यो हामीले? अब हेलो पनि छ भनेको छ होइन, भनेको छ कि छैन है? भनेपछि स्ल्यास के लेख्नु पऱ्यो यहाँ? अब हेलो लेख्नु पऱ्यो।
खाली
ए तपाईँले केही नाम देखिनु भएको थिएन नि, यत्तिकै खालीमा नै आउँथ्यो होइन, हो कि होइन है? यहाँ हेर्नु एकचोटि, तपाईँले यहाँ हेलो नलेखेको भए केही लेख्नु पर्थ्यो र यहाँ खाली राखिदिएको भए
खाली।
प्रोडक्ट्स पछि आउँथ्यो नि सिधै होइन। तपाईँले हेलो लेख्नु भएको थियो र त हेलो लेख्नु परिरहेछ। अनि तपाईँ यो जुन मेन यो इकमर्सको युआरएल छ, यहाँ तपाईँले प्रोडक्ट्स नलेखे भए आउँछ त कन्टेन्ट, लेख्नु पर्छ त प्रोडक्ट्स पर्दैन नि। त्यही हो यो गर्नु खोजेको चाहिँ युआरएल डिफाइन चाहिँ है। मेन चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि कसरी चाहिँ डिफाइन भएको छ,
यो राउटहरू जस्तै होइन सर?
सेम हो, युआरएल र राउट चाहिँ एउटै त हो। त्यहाँ भन्दाखेरि रियाक्टमा यो राउट बन्थ्यो, यहाँ चाहिँ युआरएल भनेको छ है। ठिक छ, ल यहाँसम्म बुझ्नुभएको भएन। हामीले के गर्यो पहिला एप बनाइयो, एपमा गएर एउटा फङ्सन बनाइयो होइन, भ्युजभित्र है, भ्युजभित्र जति पनि फङ्सन बनाउने चाहिँ बाहिर बनाउनु मिल्दैन, फङ्सन बनाइयो।
अनि फङ्सनलाई के गर्यो त? युआरएलमा गएर कल गर्यो या है यो जुन युआरएललाई गएर केमा गएर इ कमर्सको युआरएल्समा गएर मेन जुन थियो त्यसमा गएर चाहिँ इन्क्लुड गरियो। भनेको त्यहाँ लेखेको कन्टेन्ट चाहिँ सबै कहाँ आएर बस्ने भयो त? युआरएलमा आएर बस्ने भयो। यसो गर्दा के सजिलो हुन्छ भन्दा यदि प्रोडक्ट्सको युआरएलमा मिस्टेक भएको छ भने यहीँ गएर हेरे भयो, सबै कुरा एकै ठाउँ हेरिराख्नु परेन। त्यही हो नि त यो गरेको। एउटा आफै बनाउँ त ल, फङ्सन डिफाइन गरेर युआरएल बनाएर ट्राई गरौँ त ल, कति सकिन्छ। अनि एउटा कुरा चाहिँ थाहा पाइराख्नु है, के कुरा थाहा पाउनु पऱ्यो भन्दाखेरि तपाईँले एउटा एप बनाउनुहुन्छ नि, यो एप बनाइसकेपछि यो रिनेम गर्ने काम चाहिँ नगर्नु होला, किनकि त्यसको सेटिङहरू कन्फिगरेसन त्यही अनुसारले बनेको हुन्छ भित्र सबै कुरा है। यो गरेर हुनेवाला केही पनि छैन, त्यो नगरेको राम्रो, बरु डिलिट गरेर नयाँ बनाएको राम्रो है। ठिक छ, यहाँसम्म गर्न सकिन्छ। अनलाइनमा हुनेहरू के छ प्रगति?
सकिन्छ सर।
सकिन्छ होइन? ल त्यो मोडल बनाउनुभन्दा अगाडि एकचोटि हाम्रो डाटाबेस एसक्यूएलमा डाटाबेसको फर्मेट के के हुन्छ त्यो हेरौँ त। फर्मेट र data type, data types in SQL structure. Structure भनेको के हो? एउटा पार्टिकुलर स्ट्रक्चरमा आउनु पऱ्यो होइन। डेटा टाइप्स इन एसक्यूएल के हुन्छ थाहा छ? एउटा भ्यारक्यार, भ्यारक्यार भनेको के हो? स्ट्रिङ हो है, बुझिन्छ? बुझिन्छ? यो भ्यारक्यार भनेको कुन फिल्ड हो रे? स्ट्रिङ। स्ट्रिङ भनेको नम्बर पनि आउनु भयो, स्पेस पनि आउनु भयो, टेक्स्ट पनि आउनु भयो होइन। र यसलाई चाहिँ हाम्रो उसमा चाहिँ के भन्छ त ज्याङ्गोमा चाहिँ क्यार फिल्ड, यो सी पनि क्यापिटल हुन्छ कि होइन, थाहा भएन ठ्याक्कै के फिल्ड छ, यो क्यार फिल्ड चाहिँ भन्छ यो। ठिक छ, भनेको सबै। अब आइएनटी भनेको त थाहा छ होला सबैलाई, के हो यो? इन्टिजर। के हो इन्टिजर भने
Number.
होइन। त्यसपछि अरू के हुन्छ? फ्लोट। फ्लोट भनेको के हो?
Decimal number and number decimal
र तपाईँले फ्लोट फिल्ड राख्नुभयो भने चाहिँ ज्याङ्गोमा चाहिँ तपाईँको डेसिमल पछाडि केही भ्यालु छैन भने चाहिँ जिरो आउँछ पोइन्ट है। अरू के हुन्छ? डेट। के हो डेट भने? डेट भनेको डेट होइन, डेट टाइम के के हुन्छ है, टाइम स्ट्याम्प के के राख्नु भने चाहिँ यो भयो है। अरू के हुन्छ? टेक्स्ट भनेको यो भ्यारक्यारमा कति हुन्छ भन्दा लेन्थ भन्दा 255। कति हुन्छ र लेन्थ? 255। तपाईँलाई अब अनलिमिटेड टेक्स्ट राख्नु छ भने टेक्स्ट हुन्छ है। त्यसको लागि चाहिँ यसमा के फिल्ड हुन्छ? टेक्स्ट फिल्ड
Boolean हुन्न सर?
हुन्छ। बुलेन त हुनै भयो, बुलेन त जहाँ गयो भने के हो? बुलेनै हो। बुलेन के हुनु पऱ्यो? फिल्ड। बुलेन भनेको के त? True and false. त हाम्रो डाटाबेसमा डिफल्ट भ्यालु पनि पठाउनु मिल्छ है। के भ्यालु रे? Default value. अर्को अप्सन फिल्ड भन्ने पनि हुन्छ है। अप्सन फिल्ड नर्मल इनम भनिरहेको हुन्छ है। यहाँ चाहिँ के हुन्छ त? अप्सन हो कि के फिल्ड भन्ने हुन्छ? अप्सन भनेको अप्सन चुज गर्न मिल्ने खालको के अप्सन फिल्ड। यो डाटा टाइप चाहिँ थाहा हुनु पऱ्यो। अरू पनि हुन्छ। अर्को अब फाइल अपलोड गर्नु पऱ्यो भने फाइल फिल्ड हुन्छ है। एसक्यूएलमा त के हुन्छ भन्दा नर्मल्ली तपाईँले स्ट्रिङमै राखिन्छ नाम चाहिँ होइन, तर फाइल अपलोड गर्नु पऱ्यो भने के हुन्छ? फाइल फिल्ड भनेर हुन्छ है। के अरे? फाइल फिल्ड के को लागि अरे? यो टु अपलोड फाइल्स। अब तपाईँको फाइल्सहरू चाहिँ अब डाटाबेसमा गएर बस्ने होइन, नाम मात्रै हो है। फाइल बस्ने तपाईँले जुनमा प्रोजेक्ट गर्नुभयो त्यसैको डिरेक्टरीमा गएर बस्छ, त्यो डिरेक्टरीमा राख्दैन यो फाइल फिल्ड। अरू के हुनसक्छ? फाइल भनेको सबै आउँछ है, MP4, MP3, JPG, PNG सबै। यो डाटा टाइप चाहिँ थाहा हुनु पऱ्यो के के हुने रहेछ भनेर है। यसको बारेमा यो लेखौँ अनि घर घर पढेर चाहिँ आउने बानी बसाल्नु पऱ्यो। एउटा यो भयो, बोलेन भयो, अरू पनि अप्सन हुनसक्छ यहाँ छुटेको नि होइन है। र अर्को कुरा तपाईँलाई थाहा हुनुपर्ने के हो त? प्राइमरी की।
Primary
primary की भनेको कस्तो हो भन्दाखेरि कुनै पनि डाटालाई युनिकली चिनाउने कुनै कन्टेन्ट छ भने त्यसलाई के भनिन्छ? प्राइमरी की। कस्तो रे? कुनै पनि डाटालाई के गर्नु पऱ्यो? युनिकली आइडेन्टिफाई गर्नु पऱ्यो। मलाई चिन्नु पऱ्यो भने मेरो नामले त चिन्न सकिन्न होला नि त, तर आइडीबाट चाहिँ चिनिन्छ कि प्राइमरी की आइडी राख्यो भने चाहिँ किनकि त्यो भ्यालु चाहिँ के हुन्छ, युनिक हुन्छ र इम्टी पनि हुँदैन। र प्राइमेरी की चाहिँ एकचोटि एकजनालाई एसाइन गरिसकेपछि त्यो भ्यालु चाहिँ अर्कोलाई एसाइन गर्न मिल्दैन है। प्राइमेरी की के हुँदैन, यो युनिक पनि हुँदैन र युनिक हुन्छ र इम्टी हुँदैन है। यसमा चाहिँ नल भ्यालु चाहिँ एक्सेप्ट हुँदैन है प्राइमेरी कीमा। नल भ्यालु भनेको त थाहा छ होला, not given अथवा अननोन भ्यालु। इम्टी चाहिँ होइन है नल भनेको। नल भनेको के हो त, not given अथवा अननोन भ्यालु। प्राइमेरी कीमा चाहिँ के हुन्छ, नल भ्यालु हुँदैन र युनिक भ्यालु हुन्छ। प्राइमेरी की भनेको कुनै पनि डाटालाई युनिकली चिनाउनु पऱ्यो, आइडेन्टिफायर, युनिक आइडेन्टिफायर भन्छ है नर्मल्ली। के हो त त्यसको लागि भन्ने हामीले आइडी नै राख्छौँ राख्न चाहिँ। अरूमा चाहिँ अब मङ्गोडीमा जानु भने अब्जेक्ट आइडी भनेर डिफाइन गरेको हुन्छ, यो भयो। अर्को तपाईँलाई थाहा पाउनु पर्ने फरेन की। फरेन की किन राखिन्छ भन्दा हाम्रो चाहिँ डाटा चाहिँ रिपिट नहोस् भन्नको लागि हो है। भनेको तपाईँको इन्फर्मेसन छ, तपाईँले कुन कोर्स लिइरहनु भएको छ भन्ने कुरा त सबैको त्यो एउटै कोर्सको नाम सबैकोमा राखेर त साध्य हुँदैन। के गर्न मिल्छ भन्दा प्राइमेरी कीलाई लगेर फरेन कीमा लगेर राख्न मिल्छ हामीले। फरेन की भनेको त्यही हो है। एउटा टेबलको कुनै पनि युनिक आइडेन्टिफायर अर्को टेबलमा गएर बसिरहेको छ भने त्यो टेबलको आइडी नम्बर हेर्ने बित्तिकै त्यसको डाटा के छ भनेर हेर्न मिल्यो कि मिलेन हामीले? मिल्यो नि। त्यसले गर्दा डाटा रिपिटेसन भयो त? भएन नि है। त्यसलाई के भनिन्छ त फरेन की। र यसलाई के भन्छ, रिफरेन्सियल इन्टिग्रिटी पनि भनिन्छ है। रिफरेन्सियल इन्टिग्रिटी भनेको प्राइमेरी की छैन भने फरेन की लगाउन मिल्दैन है। यदि कुनै कीलाई फरेन की लगाउनु छ भने चाहिँ त्यो की चाहिँ के हुनु पऱ्यो, अर्को टेबलमा प्राइमेरी की चाहिँ कम्पलसरी भएकै हुनु पऱ्यो है। बुझिन्छ कि नै? फरेन की भनेको के रहेछ त? फरेन की भनेको कुनै पनि एउटा कसैको इन्फर्मेसन दिनु पऱ्यो, तिम्रो इन्फर्मेसन दिनु पऱ्यो, मेरो इन्फर्मेसन मैले सामान किनेँ होइन, मैले सामान किनेँ भने त डाटाबेसमा गएर मेरो नयाँ इन्फर्मेसन बस्ने होइन क्या। मैले पहिला लगइन गर्दा जे जे इन्फर्मेसन राखेको थिएँ त्यही इन्फर्मेसन गरेर बस्ने हो कि होइन? त चिनाउनु पऱ्यो भने केले चिनाउनु त? फरेन कीले। त्यो फरेन की चाहिनको लागि के चाहियो, मैले रजिस्टर गर्दा जुन आइडी थियो मेरो त्यही आइडी गरेर बस्छ। बुझ्यो कि बुझेन? नर्मल इक्जाम्पल कसरी लिनु भन्दा प्रोडक्ट र क्याटेगोरी हुन्छ कि हुँदैन? तपाईँको प्रोडक्टमा मोबाइलभित्र मल्टिपल प्रोडक्ट पर्छ कि पर्दैन? भनेपछि त्यो क्याटेगोरीको नाम लगाएर लेख्ने कि त्यहाँ आइडी राखिदिने? प्रोडक्टमा आइडी राखिदिने नि। भनेपछि के भयो त, कुन त्यो आइडी नम्बर हेर्ने बित्तिकै थाहा हुने भयो कुन आइडी हो भनेर, के अरे क्याटेगोरी हो भनेर थाहा हुन्छ कि हुँदैन? हुन्छ है, त्यो भयो। अर्को हुन्छ हाम्रो रिलेसन। अब हामीले पढेको त रिलेसनल डाटाबेस हो कि होइन? एसक्यूएल भनेको के हो? रिलेसनल डाटाबेस। के के हुन्छ? एउटा वान टु वान रिलेसन है, एउटा वान टु वान रिलेसन हुन्छ है, भनेको एउटाबाट एउटासँग रिलेटेड भएको।
1 to 1,
अर्को चाहिँ के हुन्छ?
1 to
one to many, भनेको एउटा स्टुडेन्टले मल्टिपल सब्जेक्ट पढ्छ पढ्दैन?
1,
भनेपछि रिलेसन के भयो? वान टु मेनी गर्नु पाइयो कि पाइएन? भनेको एउटा क्याटेगोरीमा मल्टिपल प्रोडक्ट हुन्छ कि हुँदैन? हुन्छ नि। भनेपछि वान टु मेनी भयो कि भएन? एउटा क्याटेगोरीमा मल्टिपल वान टु मेनी भनेको एउटा क्याटेगोरीमा मेनी प्रोडक्ट पर्छ भनेको के बुझिन्छ। अर्को के हुन्छ?
many to 1.
Many to one भन्नु पर्दैन, मेनी टु मेनी भनिन्छ, मेनी टु मेनी रिलेसन है। तर मेनी टु मेनी रिलेसन लगाउँदाखेरि जहिले पनि छुट्टै एक्स्ट्रा टेबल बन्छ, माथिकोमा चाहिँ बन्दैन होइन। मेनी टु मेनी रिलेसन लगाउँदाखेरि एउटा टेबल चाहिँ छुट्टै एक्स्ट्रा राख्नुपर्ने हुन्छ। मेनी टु मेनी रिलेसन कस्तोमा लाग्छ भन्दाखेरि टिचर र मोडुलको बिचमा, किनकि एउटा सब्जेक्ट मल्टिपल टिचरले पढाउन पनि सक्छ र एउटा टिचरले मल्टिपल सब्जेक्ट पनि पढाउन सक्छ। भनेपछि रिलेसन के भयो? मेनी टु मेनी भनेको एउटा टिचरले मल्टिपल सब्जेक्ट र मल्टिपल सब्जेक्ट के अरे कस्तो भने
मल्टिपल सब्जेक्ट
Multiple multiple teacher.
multiple subject चाहिँ एउटा है, बुझिन्छ? बुझिन्छ कि नै? ए रिलेसन चाहिँ मेनी टु मेनी भनेको त्यो हो है। एकचोटि यो कुरा चाहिँ मैले जति पनि लेखाएको छु यो कुरा चाहिँ राम्रोसँग एकचोटि रिकल गरेर यसरी पढेर चाहिँ आउनु होला, त्यो भने सजिलो हुन्छ तपाईँको लागि। केही छ कन्फ्युजन? के छ? पढाइ बुझिया छ?
बुझेछ, केही बुझेछ, केही भिडियो हेरेर बुझेछ।
हुन्छ ल, यति हेरेर आउनु, तपाईँलाई केही कन्फ्युजन हुँदैन त्यो नोट लेखेर लेखेर आउनु पऱ्यो, बुझ्नु पऱ्यो है। त्यसो भए नि बल्ल सजिलो हुन्छ आफूलाई पनि। ल आजको लागि चाहिँ यति नै।